हजुर दिनुहोस् असल संस्कार, हामी दिन्छौँ शिक्षा। हजुर दिनुहोस् असल संस्कार, हामी दिन्छौँ शिक्षा। अनि मात्रै पुरा हुन्छन् हजुरहरूको इच्छा। गहना हुन् बाला र बालिका, कर्णधार यिनै हुन् भोलिका। गहना हुन् बाला र बालिका, कर्णधार यिनै हुन् भोलिका। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो युट्युब च्यानल नलेज इन्टरटेनमेन्ट 98मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज पनि मैले यहाँहरूका लागि एउटा निकै नै उपयोगी र काम लाग्ने भिडियो लिएर आएको छु। आशा छ पक्कै पनि यहाँहरूले मेरो यो भिडियोलाई हेरेर मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। अब म ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको मेरो विशेष भिडियो चाहिँ आदरणीय अभिभावकज्यूहरूलाई रहेको छ। आदरणीय अभिभावकज्यूहरू नमस्कार। अहिले हजुरहरूका बाबु नानीहरू हजुरहरूको साथमा छौँ। त्यसो त अहिले विद्यालयहरू बन्द छन्, बोर्डिङ स्कुल होइन, सबै विद्यालयहरू बन्द रहेको अवस्था छ। तपाईँहरूका बाबु नानीहरू तपाईँहरूकै घरमा हुनुहुन्छ, तपाईँहरूकै साथमा हुनुहुन्छ। र आदरणीय अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने, आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले मलाई धेरैजनाले फोन पनि गर्नुभएको थियो, ए मिस कति धेरै दिन विद्यालय बन्द भयो, लौ न यी बाबु नानीहरूलाई कसरी धान्ने हो, के गर्ने हो, कसरी तह लाउने हो, यति धेरै दिन किन बिदा गरेको हो भनेर कयौँ अभिभावकले मलाई फोन पनि गर्नुभएको थियो। भन्नु पनि स्वाभाविकै हो। तर आदरणीय अभिभावकज्यूहरू, यो जतिसुकै आफ्नो सन्तानका लागि जतिसुकै लामो छुट्टी, जतिसुकै लामो बिदा अथवा जति धेरै समय भए पनि हजुरहरूका लागि कमै हुन्छ, थोरै नै हुन्छ जस्तो मलाई लाग्छ आदरणीय अभिभावकज्यूहरू। किनभने तपाईँहरूले आफ्ना बालबच्चाका लागि तपाईँहरूले सिकाउनु पर्ने, तपाईँहरूले बुझाउनु पर्ने धेरै कुराहरू रहेका छन्। जसमध्ये आज मैले संस्कृतिको बारेमा र संस्कार र संस्कृतिको बारेमा केही कुराहरू तपाईँहरूमा आज भन्न गइरहेको छु। आफ्ना बालबच्चाहरूलाई हजुरहरूले असल संस्कार सिकाउनुपर्छ हजुरका, किनभने भनिन्छ नि होइन, घर परिवार नै बालबालिकाको लागि पहिलो पाठशाला हो। त्यसैले बालबालिकाहरूले असल संस्कार होइन, रीतिरिवाजका कुराहरू, आफ्नो अनुशासनका कुराहरू सर्वप्रथम आफ्नो परिवारबाट सिकेका हुन्छन्। त्यसपछि उनीहरूलाई अक्षर चिनाउने काम, अक्षर प्रारम्भ गराउने काम हामी विद्यालयका शिक्षकहरूले गराउँछौँ। त्यस कारणले आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूसँग अहिले टाइम छ, तपाईँहरूका बच्चाहरू अहिले घरमा छन्, तपाईँहरूको साथमा छन्। तपाईँहरूले आफ्ना बालबच्चाहरूलाई आफ्नो असल संस्कार, आफ्नो संस्कार के हो, आफ्नो परिवारको रीतिरिवाज के हो, आफ्नो चालचलन के हो, आफ्नो वेशभूषा के हो भन्ने बारेमा यही समयमा जानकारी गराउनुहोला। उनीहरूलाई बोलीचाली होइन, भाइ बहिनीहरूलाई असल संस्कार भनेको असल संस्कारभित्र के के पर्दछन् भन्नुहुन्छ भने होइन, बोलीचालीका कुराहरू भए, भाषाका कुराहरू, बच्चाले कस्तो बोलीचाली बोलेका छन्, कस्तो भाषा प्रयोग गरेका छन् होइन, उनीहरूलाई बाबु भनेर बाबु नानी भनेर बोलाउँदा के भन्छ कि अथवा किन भन्छ कि अथवा उसले हजुर भनेको छ कि होइन, उसलाई हजुर भन्न सिकाउनुहोस्। अनि आफूभन्दा सानालाई माया गर्नुपर्छ भन्ने संस्कार सिकाउनुहोस्। आफूभन्दा ठुलालाई आदर सम्मान गर्नुपर्छ भन्ने कुरा हजुरहरूले घरमा सिकाइदिनु भयो भने अनि हामीले थपथाप गऱ्यौँ विद्यालयमा, अनि हामीले भाइ बहिनीहरूलाई फेरि थपथाप गऱ्यौँ भने पक्कै पनि हाम्रो भाइ बहिनीहरूले असल संस्कार र संस्कृति सिक्नेछन्, आफ्नो परिवारको महत्त्व र महिमा बुझ्नेछन्। त्यस कारणले आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूसँग धेरै समय छ, तपाईँहरू आफ्नै बालबच्चाको साथमा रहनुहोला। बालबच्चालाई धेरै कुराहरू हजुरहरूले सिकाउनु पर्नेछ। मैले क्रमिक रूपमा भन्दै जानेछु। आज मैले संस्कार र संस्कृतिको बारेमा मात्रै भन्छु। आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर सम्मान गर्ने, मिठो बोली वचन गर्ने, अनुशासनमा बस्ने, भगवानको पूजापाठ गर्ने। हेर्नुहोस् त आजभोलि बच्चाहरू कति नास्तिक भएका छन्, उनीहरूलाई अलिकति धर्मप्रति पनि आस्तिक गराउनुहोस् होइन। धर्म संस्कृति हामीले मानिआएको धर्म हामीले मान्नुपर्छ होइन। बिहान समयमा उठ्न सिकाउनुहोस्, बेलुका पनि समयमै उनीहरूलाई सुत्नुपर्छ भनेर समयको महत्त्व बुझाउनुहोस्। धेरै कुराहरू छन् हजुरहरूले आफ्ना बाल बाबु नानीहरूलाई सिकाउनु पर्ने। त्यसकारण आदरणीय अभिभावकजीहरू, तपाईँहरूसँग प्रशस्त टाइम छ होइन। सरकारले अहिले नयाँ शैक्षिक सत्र 2083 चाहिँ वैशाख 15 गतेबाटै मात्र भर्ना र 21 गतेबाट पढाइ सुरु गर्ने भनिएको छ। किनभने यति बेलासम्म हाम्रा बाबु नानीहरूलाई हजुरहरूले घरमा धेरै कुराहरू सिकाउन सक्नुहुन्छ। खालि उनीहरूलाई भुलाउनका लागि मोबाइल होइन, मोबाइलले टिभी मात्रै दिएर, मोबाइल हातमा थम्माइदिएर उनीहरूलाई भुलाउने काम मात्रै नगर्नुहोला। कृपया उनीहरूलाई निकै व्यावहारिक कुराहरू, आफ्ना धर्म संस्कृति रीतिरिवाजका कुराहरू सिकाउनुहोला। पाहुना आउँदा कस्तो व्यवहार गर्ने, हेर्नुहोस् त आजभोलिका भाइ बहिनीहरू, आजभोलिका बालबच्चाहरू घरमा जोसुकै आओस् गओस्, उनीहरूलाई केही मतलब छैन। उनीहरूले न त हात जोड्न जानेका छन्, न मिठो बोल्न जानेका छन्, न सन्चो आराम हुनुहुन्छ भनेर सोधी खोजी गर्न जानेका छन्। उनीहरूलाई केही पनि थाहा छैन। त्यस कारणले आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजका कुराहरू यहाँले सिकाइदिनु भयो भने पक्कै पनि तपाईँका बालबालिकाहरू एउटा असल र जिम्मेवार नागरिक बन्नेछन्। किनभने आजका बालबालिका नै भोलिका कर्णधार हुन्, यो देशलाई हाँक्ने भोलिका होइन उज्जवल भविष्य, उज्जवल नक्षत्र हुन्। त्यसकारण आदरणीय अभिभावकज्यूहरू, तपाईँले आफ्ना बाबु नानीहरूलाई असल संस्कार र संस्कृति सिकाउनु भयो भने शिक्षा चाहिँ हामी दिन्छौँ है। तपाईँहरू पहिलो गुरु हो। स्कुलमा गएर स्कुलले सिकाउँछ, स्कुलले गर्छ भनेर नभन्नुहोला, स्कुलको मात्रै भर नपर्नुहोला। आफ्ना बाबु नानीहरूलाई आफ्नो घर परिवार, रीतिरिवाज, अनुशासनका कुराहरू त घरमै सिकाइदिनु होला। तपाईँले असल संस्कार सिकाउनु भयो भने त्यो बाबु नानीहरू असल बन्छन्, संस्कारी बन्छन्, अनुशासित बन्छन्। अनि हामीलाई पनि विद्यालयमा होइन उनीहरूलाई ज्ञान गुण सिकाउन, ज्ञान दिन चाहिँ अत्यन्तै सजिलो पर्छ। त्यसकारण आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले यो फुर्सदको समयमा आफ्ना बाबु नानीहरूलाई सँगै राखेर असल संस्कार र संस्कृति रीतिरिवाजका बारेमा धेरै कुराहरू सिकाइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। म एउटा विद्यालयको एउटा टिचरको एउटा हैसियतले तपाईँहरूसँग भन्दैछु, आफ्ना बाबु नानीहरूलाई यो फुर्सदको समयमा हजुरहरूले धेरै कुराहरू सिकाइदिनु होला, बुझाइदिनु होला। उनीहरूले धेरै कुराहरू, कतिपय कुराहरू उनीहरूलाई थाहा छैनन्, धेरै कुराहरू सिकाउनु पर्ने छन्। तर मैले आजको टपिक्समा चाहिँ असल संस्कार र संस्कृति सिकाइदिनुहोस् भन्न चाहन्छु। फेरि भोलि मैले अर्को सिकाउनु पर्ने कुरा हजुरहरूले धेरै छन्, के के सिकाउनु पर्ने छ हजुरका बाबु नानीहरूलाई मैले क्रमिक रूपमा भन्दै जानेछु। भोलि पनि मैले फेरि यस्तै अर्को सन्देशमूलक भिडियोहरू लिएर आउने नै छु। पक्कै मैले भनेको कुरा आदरणीय अभिभावकज्यूहरूले बुझ्नुभयो होला। आफ्ना बाबु नानीहरूलाई आफ्नो पारिवारिक पृष्ठभूमि के हो, मितव्ययिता के हो होइन, घमण्डी बन्न भएन, अनुशासित बन्न पर्यो, आफूभन्दा ठुलाले भनेको मान्नु पर्यो। यस्ता कुराहरू तपाईँहरूले सिकाइदिनु भयो भने यिनै कुराहरू असल संस्कार र संस्कृतिभित्र, धर्म रीतिरिवाजहरू भित्र पर्दछन्। यिनै कुराहरू हजुरहरूले सिकाइदिनु भयो भने हामी चाहिँ तपाईँका बाबु नानीहरूलाई हामी विद्यालयमा हामी शिक्षा दिन्छौँ। हजुरहरू असल संस्कार दिनुहोस्। मैले गीतमा पनि भनेको छु होइन, हजुर चाहिँ असल संस्कार दिनुहोस्, अरू हामी शिक्षा दिन्छौँ यिनीहरूलाई। अनि मात्र तपाईँहरूले एउटा बालबालिका, एउटा आफ्नो सन्तानप्रति देखेको तपाईँको त्यो सपना पुरा हुनेछ। तपाईँले असल संस्कार सिकाइदिनु भयो र हामीले उनीहरूलाई होइन उच्च शिक्षा दिन सक्यौँ भने मात्रै, संस्कार र शिक्षा एक आपसमा मिल्यो भने मात्रै तपाईँका बाबु नानीहरू तपाईँहरूले सोचे जस्तै हुन्छन्, भविष्यका कर्णधारहरू होइन, उनीहरूको उज्जवल भविष्य निर्माण हुन्छ भन्दै आजको भिडियोलाई, छोटो भिडियोलाई यही अन्त्य गर्दछु। भोलि मैले फेरि अर्को विषयवस्तु आदरणीय अभिभावकज्यूहरूका लागि लिएर आउने नै छु। मन पऱ्यो भने यो भिडियो सबैले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।